यस देशलाई बंकरको देश पनि भन्ने गरिन्छ। यहाँ हरेक मोडमा बंकर देख्न सकिन्छ। टाउको तलमाथि हल्लाएमा हामी हो भन्ने बुझ्दछौँ भने यस देशका मानिसहरू होइन भन्ने बुझ्दछन्। यहाँ आफ्नो इच्छा अनुसार राष्ट्रिय पोसाक लगाउन पाइँदैन। हामी खेती गर्न उति मन पराउँदैनौँ, तर यस देशका मानिसहरू भने खेती गर्न रुचाउँछन्। अल्बेनिया। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी दक्षिण युरोपमा पर्ने एउटा सानो देश अल्बेनियाको बारेमा बताउनेछौँ। यस देशको आधिकारिक नाम रिपब्लिक अफ अल्बेनिया हो। 28,703 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएर रहेको यो देश नेपालभन्दा 5 गुणा सानो छ भने यहाँको जनसङ्ख्या 28,74,000को हाराहारीमा रहेको छ। यस देशका मानिसको अपेक्षित आयु 78.73 वर्ष रहेको छ। यस देशको सिमाना उत्तरमा मोन्टेनेग्रो, उत्तर पूर्वमा कोसोभो, पूर्वमा नर्थ म्यासेडोनिया, दक्षिण पूर्वमा ग्रिस, दक्षिण पश्चिममा आयोनियन सागर र पश्चिममा एड्रियाटिक सागरसँग जोडिएर रहेको छ। यस देशमा विशेष गरेर मुस्लिम धर्मावलम्बीको बाहुल्यता रहेको छ। यहाँ मुस्लिम 80.3%, इसाई 18%, धर्म नमान्ने 1.4% र 0.3% अन्य धर्म मान्ने मानिसहरू रहेका छन्। यस देशको आधिकारिक भाषा अल्बानियन 98% मानिसले बोल्ने गर्दछन्, तर यस देशको उत्तरी र दक्षिणी भागमा छुट्टा छुट्टै भाषा बोल्ने गरिन्छ। यस देशको दक्षिणी भेगमा टोस्क भाषा बोलिन्छ भने उत्तरी भेगमा बोलिने भाषालाई घेग भनिन्छ। यस देशका मानिसको अन्य देशको भन्दा अनौठो नियम रहेको छ। यस देशमा रातको खाना खाइसकेपछि घुम्नका लागि बाहिर निस्कने चलन छ। यो चलनलाई यस देशमा जिरो भनिन्छ। यहाँका मानिस खाना खाइसकेपछि आफ्ना छिमेकी साथीभाइसँग भेट्ने गर्दछन्। यस देशका मानिस अन्य युरोपियन देशका मानिसहरूभन्दा अलिक भिन्नै स्वभावका छन्। मतलब यस देशका मानिसहरू एकपटक मित्रता गाँसेपछि सधैँका लागि मित्रवत व्यवहार गर्ने गर्दछन्। यहाँका घरहरू रङ्गीन हुन्छन्। यसरी घरहरू रङ्गीन हुनुको मुख्य कारण यदि घरमा रङरोगन गरियो भने जीवन पनि रङ्गीन हुन्छ भन्ने मान्यता यहाँका मानिसहरूमा रहेको पाइन्छ। यस देशका मानिस दयालु स्वभावका हुन्छन्। यस देशमा एउटा अनौठो चलन रहेको छ, जुन चलन हाम्रो भन्दा ठिक विपरीत हो। हामी कुनै कुरा हो भन्नु परेमा टाउको तल र माथि हल्लाउने गर्छौं, तर यहाँ यसरी टाउको हल्लाउँदा होइन भन्ने अर्थ लाग्छ। त्यसैगरी दायाँ बायाँ टाउको हल्लाउँदा हामी होइन भन्ने बुझ्दछौँ भने यहाँका मानिसहरू हो भन्ने संकेत बुझ्दछन्। यही उल्टो संकेतका कारण कतिपय पर्यटकहरू यस देशका मानिसहरूसँग संवाद गर्दा झुक्किने गर्छन्। यस देशलाई बंकरको देश पनि भन्ने गरिन्छ। यहाँ धेरै बंकर देख्न सकिन्छ। यहाँ हरेक मोडमा बंकर भेटिन्छ। यस्ता बंकरले देश बचाउने र मोर्चाका रूपमा काम गर्दछन्। यस देशमा पहाडदेखि लिएर खेतसम्म र हाइवेदेखि लिएर समुद्र तटसम्म बंकर राखिएका छन्। अब तपाईलाई लाग्न सक्छ यसरी बंकर राख्नुको पछाडि के कारण हुन सक्छ। यसरी बंकर राख्नुको उद्देश्य दोस्रो विश्वयुद्धमा यस देशमाथि ठूलो हमला भएको थियो। यसै कारण यस देशको सरकारले आफ्ना जनतालाई बचाउनका लागि बंकर बनाउन लगायो। तर यी बंकरहरू लामो समयसम्म नष्ट गरिएन र आज पनि हामी जताततै बंकर देख्न सक्छौं। विश्वयुद्धमा यस देशको सरकारले देश र जनतालाई बचाउनका लागि 7,50,000 बंकर निर्माण गर्न लगाएको थियो। त्यस्ताका एउटा बंकर बनाउनका लागि दुई तले घर बनाउनु बराबर खर्च भएको थियो। यसरी देशैभर बंकर बनाउँदा यो देश युरोपको सबैभन्दा गरिब देश बन्न पुगेको थियो। तर यी बंकरहरूमध्ये केही बंकरहरू आजभोलि कहीँ कतै सदुपयोग भएका छन्, तर पनि धेरैजसो बंकरहरूको कुनै सदुपयोग हुन सकेको छैन। अहिले यस्ता धेरैजसो ठाउँका बंकरहरूमा विषालु सर्प बसिरहेका हुन्छन्। यस देशका मानिस खेती गर्न मन पराउँछन्। यहाँका मानिस खेतको बीचबीचमा अन्नबाली जोगाउनका लागि बुख्याँचा राख्ने गर्दछन्। यहाँ 80% मानिस मुस्लिम धर्मावलम्बी भएको हुनाले धेरै राम्रा राम्रा मस्जिद देख्न सकिन्छ। यस देशका मानिस मस्जिदमा गएर समय बिताउने गर्दछन्। अल्बेनियाका मानिस विभिन्न किसिमका रङ्गीन जुत्ता लगाउन मन पराउने गर्दछन्। उनीहरू विभिन्न किसिमका रङ्गीन जुत्ता लगाउन पाउँदा निकै खुसी हुने गर्दछन्, जसलाई ओपिङ्गा भनिन्छ। यस देशका मानिसहरू पनि नेपालका माडवाडीहरू जस्तै धेरै किसिमका मिठाई खान रुचाउँछन्। यहाँको खाना पनि निकै प्रख्यात रहेको छ। यस देशका गाडी चालकलाई खराब गाडी चालकका रूपमा लिने गरिन्छ। यहाँ सडक दुर्घटना पनि धेरै हुने गर्दछ। यहाँका मानिस सवारी चलाउने समयमा सजगता अपनाउँदैनन् र सिट बेल्ट पनि लगाउन चाहँदैनन्। अझ भन्नुपर्दा गाडी चलाउने मामलामा यस देशका ड्राइभरहरू निकै लापरवाही देखाउने गर्दछन्। मदर टेरेसा यसै देशकी नागरिक थिइन्। उनले नर्सका रूपमा काम गरेर विश्वभर चर्चित बन्न पुगिन्। यस देशको राजधानीको नाम तिराना हो। यो सहर यस देशको सबैभन्दा ठूलो सहरका रूपमा परिचित छ। अन्य युरोपियन देशको राजधानी सहरमा झैँ यस देशको राजधानीमा म्याकडोनाल्ड्सका रेस्टुरेन्ट छैनन्।
यस देशमा स्कोडर नामक सहर रहेको छ। यो सहरमा न ट्राफिक लाइट राखिएका छन् न त स्पिड ब्रेकर नै लगाइएको छ। स्कोडा युरोपको सबैभन्दा पुरानो सहरका रूपमा परिचित रहेको छ। यसै कारण यस सहरमा घुम्नका लागि विश्वका विभिन्न देशबाट पर्यटक आउने गर्दछन्। यस देशका मानिसलाई अन्य युरोपियन देशका मानिसभन्दा वफादार मानिन्छ। यहाँका मानिस आफ्ना नातेदारप्रति निकै वफादार हुने गर्दछन्। यति मात्र नभई यस देशका मानिस कसैलाई पनि ठग्ने काम गर्दैनन्। यस देशका मानिस गरिब भए पनि निकै खुसी देखिन्छन्। बिहान र बेलुकी खानेकुराको कमी नभएका मानिसलाई यस देशमा आर्थिक रूपमा सम्पन्न व्यक्तिका रूपमा लिइन्छ। आजको समयमा यस देशका 80% भन्दा बढी मानिस आफ्नो देश छोडेर अन्यत्र गएका छन्। यस देशका सबैभन्दा धेरै मानिस अमेरिकामा स्थायी बासिन्दा हुन पुगेका छन्। अमेरिकापछि यहाँका मानिसहरू स्विडेन र जर्मनीमा स्थायी रूपमा बसोबास गरिरहेका छन्। यस देशको राष्ट्रिय पोसाकको नाम फुस्टनेला हो। यो पोसाक आफ्नो इच्छा अनुसार लगाउन पाइँदैन। कुनै ठूलो उत्सवको समयमा मात्र यस देशको राष्ट्रिय पोसाक लगाउन पाइने नियम रहेको छ। त्यसैले यहाँ उत्सवको समयमा निकै रमाइलो हुने गर्दछ। यस देशका मानिस राकी नामक मदिरा पिउने गर्दछन्। यो मदिरालाई लिएर यहाँका मानिस भावुक हुने गर्दछन्। कसैले राकी नामको मदिरा उपहारका रूपमा दिएमा जसरी पनि पिउनुपर्ने चलन रहेको छ। यदि कसैले मदिरा पिउनु हुँदैन भन्ने सुझाव दियो भने उसलाई यहाँ गलत सोच्ने गरिन्छ। यस देशका मानिस बिहान सबेरै सधैँ कफी पिउने र विभिन्न किसिमका ब्रेड खाने गर्दछन्। यस देशमा कम उमेरमा विवाह गर्ने परम्परा रहेको छ। यहाँ 21 देखि 22 वर्षभित्रमा विवाह गरिसक्ने चलन रहेको छ। यस देशका मानिस सिर्जनात्मक हुने गर्दछन्। यी मानिसहरू घरमा खाली बस्न मन पराउँदैनन्। उनीहरू दिनरात केही न केही काम गरिरहेकै हुन्छन्। अल्बेनिया घुम्नका लागि अप्रिलदेखि जुन र सेप्टेम्बरदेखि अक्टोबरसम्मको समयलाई उपयुक्त मानिन्छ। यस समयमा यहाँको मौसम निकै राम्रो हुन्छ। यहाँ जाडो मौसममा औसत 7 डिग्री सेल्सियससम्म तल तापक्रम झर्छ भने गर्मीमा औसत 24 डिग्रीसम्म माथि तापक्रम पुग्ने गर्दछ। दर्शकवृन्द, आउनुहोस् अब हामीले विज्ञान र प्रविधिलाई अझ नजिकबाट बुझ्न हलिउडमा बनेका त्यस्ता फिल्महरूको बारेमा चर्चा गर्छौं जसले तपाईको सोच्ने र कल्पना गर्ने क्षमतालाई अझ व्यापक बनाउनेछ। यदि तपाई खगोल विज्ञानमा चासो राख्नुहुन्छ भने त झनै तपाईले यी फिल्महरू हेर्न नछुटाउनुहोला। यो हो एकमात्र विज्ञान कथा बताउने युट्युब च्यानल फिल्मी कथा। यसको लिङ्क तल डिस्क्रिप्सन बक्समा रहेको छ, हेर्न नभुल्नुहोला। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।